कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, म आज यहाँ ताप भन्ने च्याप्टरलाई निरन्तरता दिँदैछु। अघिल्लो कक्षामा मैले ताप भनेको के हो भनेर बताएको थिएँ, तापक्रम भनेको के हो भनेर पनि बताएँ, अनि ताप र तापक्रममा के आधारभूत भिन्नताहरू छन् भन्ने कुरा पनि हामीले गहन गरी अध्ययन गरेका छौँ। तर आज म त्यही विषयवस्तुलाई अगाडि कसरी बढाउँदैछु भने केही प्रश्नहरू अगाडि राखेर। यी प्रश्नहरू 8वटा छन्। 8वटा प्रश्नको उत्तर अहिले यो क्लासमा दिन थालियो भने धेरै लामो क्लास हुन्छ, यो विद्यार्थीहरूको लागि एक नासले लामो क्लास झर्को हुन्छ। त्यसैले मेरो प्लानिङ के छ, 4वटा प्रश्नको उत्तर अहिले गरौँ, बाँकी रहेको 5, 6, 7, 8 अर्को कक्षामा गरौँ ल। त भाइ बहिनीहरू, अब यहाँ भएका प्रश्नहरू एक एक गरेर हेरौँ है त। वस्तुमा रहने ताप शक्ति के के कुरामा निर्भर गर्दछ भन्ने क्वेसन छ। अब यो यसको आन्सर मैले त्यहीँ लेखेको छु नि। वस्तुमा रहने ताप शक्ति त्यसको पिण्डमा अर्थात् मासमा, त्यसको तापक्रममा अर्थात् टेम्परेचरमा र त्यसको विशिष्ट तापधारण क्षमता स्पेसिफिक हिट क्यापासिटीमा निर्भर गर्दछ। अब यो एक एक गरी बुझौँ न त कसरी त। जस्तै मैले के भने वस्तुमा रहने ताप शक्ति त्यसको पिण्डमा निर्भर गर्छ, मतलब जस्तै यो एक नम्बरको हामीले पिण्डको कुरा गरिरहेका छौँ नि, त्यो पिण्डको कुरालाई अगाडि बढाउँ है त। यो जस्तै एउटा वस्तु छ, सानो छ, थोरै पिण्ड, अर्को वस्तु छ ठुलो छ, भन्नु मतलब धेरै पिण्ड, यो दुइटै एउटै पदार्थले बनेको छ, तर पनि एउटा सानो अर्को ठुलो। एउटामा अणुहरूको सङ्ख्या कम मान्नु पर्यो, अर्कोमा अणुहरूको सङ्ख्या बढी मान्नु पर्यो, होइन त? पिण्ड बढी र कम भन्नुको मतलबै त यही हो। मानिलियो यहाँ मैले 16वटा जति अणु बनाइदिएँ ल, होइन, अनि यहाँनिर 4वटा बनाइदिएँ। अब हेर है, यहाँ कुरा के छ भने दुइटै एउटै पदार्थले बनेको हो भने एउटा पदार्थको विशिष्ट तापधारण क्षमता चाहिँ बराबर हुन्छ। विशिष्ट तापधारण क्षमताको बारेमा हामी डिटेलमा यो च्याप्टरको अलिक पछिल्लो भागतिर पढ्छौँ। दुइटैको विशिष्ट तापधारण क्षमता बराबर हुन्छ, त्यसमा कुरै आएन। अब मानिलिउँ यी दुवैको तापक्रम बराबर छ, अर्थात् दुवैमा अणुहरूको कम्पन हुने दर बराबर छ भने यो र यो चिज त दुवै केसको लागि बराबर भयो। अब पिण्ड मात्रै एउटा थोरै भयो, एउटा धेरै भयो, यही हो नि त कुरा। अब यो चारवटा अणुहरू मानेको छौँ, प्रत्येक अणुमा 1 जुल काइनेटिक इनर्जी छ अथवा 1 जुल गतिशक्ति छ भने चारवटामा कति हुने भयो? 4 जुल हुने भयो, होइन? अब यहाँ पनि उही तरिकाले उति नै तापक्रम भएपछि उही तरिकाको कम्पन छ भने प्रत्येकमा 1 जुल यदि गतिशक्ति छ भने 16वटामा 16 जुल गतिशक्ति हुने भयो, होइन त? 16 जुल काइनेटिक इनर्जी हुने भयो भने कुनै पनि वस्तुमा रहेको अणुहरूको गतिशक्तिको योगलाई त्यो वस्तुमा रहेको ताप शक्ति भनिने भएको हुनाले हेर त योमा भन्दा यसमा बढी ताप शक्ति भइहाल्यो त। त्यो हुनुको मूल कारण के भयो त भन्दा यसको पिण्ड कम, यसको पिण्ड बढी, पिण्ड बढी भएको वस्तुमा ताप शक्ति बढी हुन्छ, पिण्ड कम भए ताप शक्ति कम हुन्छ भन्ने निष्कर्ष आइगयो। यो भनिएको कुरालाई स्पष्ट गरेँ मैले। अब हेर त यहाँ 2 नम्बरमा वस्तुमा रहेको ताप शक्ति त्यसको तापक्रममा पनि निर्भर गर्छ भनियो नि त, टेम्परेचरमा निर्भर गर्छ। अब हेरौँ है त, मैले पिण्ड बराबर भएको दुईटा वस्तु लिएँ, होइन, पिण्ड बराबर बनाएँ, एउटै पदार्थले बनेको भनौँ, पिण्ड बराबर, अनि यो एउटै पदार्थले बनेको भन्नुको मतलब विशिष्ट तापधारण क्षमता दुइटैको एउटै छ। अब फरक के? तापक्रम फरक छ। मानिलिउँ यसका अणुहरू ढिलो चल्छन्, यसका अणुहरू छिटो चल्छन्। यसको प्रत्येक अणुमा 1 जुल काइनेटिक इनर्जी छ, गतिशक्ति छ भने चारवटामा कति हुने भयो? 4 जुल हुने भयो। तर यसको छिटो छिटो चलेको छ, मानिलिउँ प्रत्येकमा 2 जुल काइनेटिक इनर्जी छ भने 2 चौको 8 जुल हुने भयो। त भनेपछि सम्पूर्ण अणुहरूमा रहेको कुल काइनेटिक इनर्जी त दोस्रोमा बढी भयो नि त, हैन? यो दोस्रोमा बढी हुनुको पछाडि कारण के भयो त भन्दा कारण त तापक्रम भयो। पिण्ड बराबर छ, विशिष्ट तापधारण क्षमता पनि उति नै हो, तर दोस्रोको तापक्रम बढी भएको अर्थात् त्यसका अणुहरूको कम्पन हुने दर बढी भएको हुनाले दोस्रोमा ताप शक्ति बढी छ। ताप शक्ति वस्तुको तापक्रममा निर्भर गर्दछ। अब हामी विशिष्ट तापधारण क्षमतामा निर्भर गर्ने कुराहरू चाहिँ अहिले गर्दैनौँ, किनभने यी कुनै पनि प्रश्नमा ती कुराहरू ल्याइएको छैन, पछि हामी त्यसबारेमा गर्छौँ।
अनि अब हामी अगाडि बढौँ है त, अरू प्रश्नहरूमा अगाडि बढौँ। त्यति जानकारी भइसकेपछि हेरौँ है, दुईवटा बराबर पिण्ड भएको तर एउटै पदार्थले बनेको, एउटै पदार्थले बनेको भन्ने साथ मानिलिउँ फलाम दुइटै फलाम हुन्छ अथवा तामा भने दुइटै तामा हुन्छ, भनेपछि दुइटै विशिष्ट ताप धारण शक्ति एउटै हुन्छ है। पिण्ड पनि बराबर, विशिष्ट ताप धारण शक्ति पनि बराबर। दुईवटा बराबर पिण्ड भएको एउटै पदार्थले बनेको वस्तुमध्ये एउटामा ताप शक्ति बढी र अर्कोमा कम हुन सक्छ। कसरी भन्यो भने हामी त्यस्तै एउटा अनुमान गरौँ न है। के अनुमान गर्ने? बराबर पिण्ड भनियो नि त, बराबर पिण्ड भनेपछि यो र यो बराबर पिण्ड छ, बराबर सङ्ख्यामा अणुहरू छन् भन्ने हिसाब किताब ल्याउँ है। बराबर पिण्ड छ अनि एउटै पदार्थले बनेको छ भने एउटा तापमा ताप शक्ति बढी र अर्कोमा कम हुन सक्छ भन्दा यो जस्तै भएन, हुन सक्छ, सक्छ। कसरी सक्छ त भन्दाखेरि हामीले कारण के दिनु पर्यो, यी यस्तो उदाहरण दिनु पर्यो के तिनीहरूको पिण्ड वस्तुमा रहने ताप शक्ति पिण्डमा मात्र वा विशिष्ट ताप धारण क्षमतामा मात्र निर्भर गर्ने होइन, त्यसको तापक्रममा पनि निर्भर गर्दछ। यदि दुई मध्ये एउटामा तापक्रम बढी छ भने अणुहरूको गतिशक्तिको योग अर्थात् वस्तुमा हुने ताप शक्ति त्यसमा बढी हुन्छ, त्यसैले दुईटामा फरक फरक ताप शक्ति हुन सक्छ, एउटामा कम एउटामा बढी। यसरी आन्सर दिने। अब अर्को प्रश्न हेरौँ है त, अर्को प्रश्न हेरौँ त, एउटै पदार्थले बनेको दुई, यो हामीहरूले कति नम्बर प्रश्न गऱ्यौँ? 2 नम्बरको होइन। एउटै पदार्थले बनेको दुई वस्तुहरूको पिण्ड फरक छ भने ती दुई वस्तुमा बराबर मात्रामा ताप शक्ति हुन सक्छ? हेर है त, एउटै पदार्थले बनेको भनियो नि त, तर के छ? पिण्ड फरक छ। एउटै पदार्थ भन्नाले दुईटै फलाम हो भने फलामै फलाम, तर पिण्ड चाहिँ फरक छ भनेपछि एउटा कम छ एउटा बढी छ भने ती दुई वस्तुमा बराबर मात्रामा ताप शक्ति हुन सक्छ भन्ने कुरा आयो। के के चिज चाहिँ सेम भयो त भन्दा एउटै वस्तुले बनेको भनेपछि विशिष्ट ताप धारण क्षमता चाहिँ एउटै छ होइन त। अब विशिष्ट ताप धारण क्षमता कुरै गर्नु पर्ने, एउटै पदार्थले बनेको भनेपछि त्यही विशिष्ट ताप धारण क्षमता एउटै भयो। अब पिण्ड फरक छ त ती दुई वस्तुमा बराबर मात्रामा ताप शक्ति हुन सक्छ भन्दा पिण्ड फरक भएर के भयो त? एउटामा अघि बनाए जस्तो यी यस्तै बनाएँ है मैले, फेरि हेरेँ, पिण्ड फरक भएर के भयो त? अब यहाँ के हुन सक्छ भने यदि सानोमा चाहिँ जसको पिण्ड कम छ त्यसको तापक्रम बढी छ भन्नुको मतलब त्यो अणुहरूको गतिशक्तिको योग बढी हुन्छ हैन, अणुहरूकोमा भएको गतिशक्ति चाहिँ बढी छ भनेपछि हरेकमा 4 जुल गतिशक्ति छ, यसमा चाहिँ हरेकमा 1 जुल छ भने यहाँ 4 चौको 16 जुल भयो कि भएन हैन? अब 16 जुल हुन्छ। अब यहाँ चाहिँ हरेकमा चाहिँ नि गतिशक्ति चाहिँ नि कम छ, मानिलिउँ 2 जुल मात्रै छ, बराबर मात्रामा ताप हुनसक्छ भनेपछि बराबर भनेपछि 4 लिउँ, के अरे 1 लिउँ, हरेकमा 1 जुल छ भने 16वटामा के हुन्छ? 16 जुल हुँदैन त। भनेपछि यसमा चाहिँ छिटो छिटो अणुहरू चलिरहेका छन् भन्नुको मतलब चाहिँ यसमा चाहिँ हाम्रो के तापक्रम बढी छ, यसमा चाहिँ ढिलो ढिलो चलेका छन्, तापक्रम कम छ हैन। यदि एउटै पदार्थले बनेको छ भने पनि थोरै पिण्ड र बढी पिण्ड भएको वस्तुमा रहने ताप शक्ति बराबर हुन सक्छ। यदि सानो पिण्डको अणुहरूमा कम्पन शक्ति ज्यादा छ वा तापक्रम ज्यादा छ, ठुलो पिण्डमा रहेका अणुहरूको कम्पन शक्ति कम छ, तापक्रम कम छ भने तिनीहरूमा बराबर मात्रामा ताप शक्ति हुन सक्छ। यसरी आन्सर दिने। अब हामी चौथोतिर जाउँ है त। यो चौथो नम्बरमा के भनियो? दुईवटा फरक पदार्थले बनेको वस्तुको पिण्ड पनि फरक छ। यहाँ त फरक फरक कुराहरू आए हेरे, दुईटा फरक पदार्थले बनेको पदार्थ वस्तुको पिण्ड पनि फरक छ अरे, ती अघिकै जस्तो भनौँ न, यसरी पिण्ड पनि फरक छ अरे होइन त, पिण्ड पनि फरक छ। अब पिण्ड पनि फरक छ भने तिनीहरूको तापक्रम बराबर हुन सक्छ। पिण्ड फरक छ, यसमा पिण्ड कम छ, मोलिकुल कम छन्। अब तिनीहरूमा तापक्रम बराबर हुन सक्छ? हुन सक्छ नि, किन हुन सक्दैन? किनभने त्यो तापक्रम त वस्तुको पिण्डमा पनि निर्भर गर्दैन, विशिष्ट ताप धारण क्षमतामा पनि निर्भर गर्दैन। तापक्रम निर्भर गर्ने भनेको अणुको कम्पन हुने दरमा, अर्थात् अणुहरूमा रहेको औसत गतिशक्तिमा भनेपछि यसको अणुहरू जति जुन दरले कम्पन भइरहेका छन् यसको अणुहरू पनि त्यही दरले कम्पन भइरहेको छन् भने दुवैको तापक्रम बराबर हुन सक्छ। मानौँ यसमा प्रत्येक अणुमा 2 जुल गतिशक्ति छ भने यसमा पनि त्यही ढङ्गले 2 जुल नै गतिशक्ति छ भने तापक्रम त बराबर भयो नि त। तर यो के अरे हरेकमा रहेको गतिशक्तिको योग ताप शक्ति पो यसमा बढी छ त, तर तापक्रम त बराबर छ। तापक्रम पिण्डमा निर्भर गर्दैन, विशिष्ट तापधारण शक्तिमा पनि क्षमतामा पनि निर्भर गर्दैन। त्यो त सिर्फ अनि सिर्फ वस्तुमा रहेका अणुहरूको कम्पन हुने दरमा निर्भर गर्छ। कम्पन हुने दर बराबर भएमा ती दुवै वस्तुमा बराबर ताप शक्ति हुन सक्छ भनेर उत्तर दिनुपर्छ। त भाइ बहिनी, यो यसरी मैले चारवटा प्रश्नको उत्तर दिएँ। अब 5, 6, 7, 8 अर्को क्लासमा गरौँला। आजलाई यति नै है त।